हेलो साथीहरू, सबैजनालाई नमस्ते। म बाबु रेग्मी। आज म तपाईँहरूलाई काठमाडौँ र ललितपुर भक्तपुरको राम्रो भ्यू देखाउनको लागि दक्षिणकाली नगरपालिका वडा नम्बर 8 को मकानपुर र काठमाडौँको सिमाना ट्याक्कै डाँडामा आइपुगेको छु, जहाँ कि तपाईँहरूलाई म पछाडि देख्दा एकदम राम्रो सुन्दर भ्यू देखाउनको लागि चाहिँ म यो डाँडामा उपस्थित भइसकेको छु। यहाँको एकदम रहन सहन वातावरण यति नै सुन्दर छ कि बस्नको लागि चाहिँ एकदम गर्मी याममा पनि चिसो हावा खाएर बस्नुपर्ने अवस्था देखिन्छ। यहाँ भनेको गर्मी पनि धेरै छैन। काठमाडौँको यो अलिकति हाइट भएको कारणले चाहिँ यहाँ गर्मी अलिकति कम भएको हो। म यति बेला ट्याक्कै डाँडोमा छु। जुन मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यो चाहिँ काठमाडौँ ललितपुर भक्तपुरको जिल्ला हो। यो काठमाडौँ एरिया नै पर्छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 चाहिँ यो 8 भनेको ठ्याक्कै मकानपुर र काठमाडौँको सिमानामा ठ्याक्कै जोडिएको ठाउँमा नेर छु म यो डाँडो नेर। अनि उता चाहिँ हाम्रो ललितपुर, त्यो चाहिँ ललितपुर, यो चाहिँ काठमाडौँ पर्छ। अनि योदेखि अलिकति ब्याकग्राउन्डमा चाहिँ मकवानपुर पर्छ है। आज एकदम मेरो प्रिय साथी मिल्ने मामा रामबहादुर रुब्बासँग यो ठाउँहरू हेर्नको लागि म यति टाढा रोल्पादेखि यहाँसम्म आइपुगेको छु। कस्तो लाग्छ ठाउँहरू म तपाईँलाई सर देखाउने छु। यदि तपाईँलाई ठाउँ अथवा भिडियो कुनै कुराहरू मनपर्छ भने मेरो टिकटकलाई फलो गरेर जोडिनु होला भन्न चाहन्छु। म पनि फलो ब्याक दिनेछु, अवश्य दिनेछु साथीहरूसँग। ल अब हामी हेरौँ काठमाडौँ र ललितपुर भक्तपुरको भ्यू चाहिँ कसरी देखिन्छ यहाँबाट। यो चाहिँ हाम्रो काठमाडौँ ललितपुर भक्तपुरको अब म भ्यू टक्क देखाइदिन्छु। आज अलिकति मौसम क्लियर नभएको कारणले चाहिँ थोरै भ्यूहरू अलिक त्यति राम्रो आएको छैन, किनकि यो मौसम बादलले गर्दा चाहिँ अलिकति तिरिमिरी देखाइरहेको छ। यो चाहिँ
काठमाडौँ हात्तीबान
हात्तीबान, यो काठमाडौँ हात्तीबान। अनि त्यहाँनिर चाहिँ यो एयरपोर्ट चाहिँ देखिन्छ। यो तपाईँहरूले जुन देखिराख्नु भएको छ यो चाहिँ एयरपोर्ट हो।
एयरपोर्ट यता ललितपुर,
अनि यता चाहिँ ललितपुर। यो एयरपोर्ट पनि टक्कै देखिन्छ क्या यहाँबाट। अनि यता चाहिँ हाम्रो भाइहरू चाहिँ राँगा चराउन डाँडोतिर, अनि हामी चाहिँ यसरी घुम्ने। आजको हाम्रो सहयात्री साथी भनेको यी हो, स्कुटी 125 सिसीको होन्डा स्कुटी र यता मामा चाहिँ। के कस्तो छ मामा यहाँको बसाइ अनि रहन सहन?
ए आजभोलि बर्खाको मौसममा हरियाली छ, एकदम रमाइलो छ।
रमाइलो छ होइन?
हजुर, जताततै हरियाली, आनन्द छ, शीतल छ।
ठिक छ। हाम्रो चाहिँ आज विशेष घुम्ने भनेर आएको। म यति टाढादेखि आएको कि रोल्पा भनेको लगभग लगभग झन्डै 3 दिन लाग्छ हाम्रो गाउँदेखि यो ठाउँसम्म आइपुग्न। म तपाईँहरूलाई यो ठाउँ देखाउनको लागि र यो ठाउँको भ्यूहरू देखाउनको लागि, यो ठाउँको रहनसहन देखाउनको लागि चाहिँ यति टाढाबाट आइसकेको छु। भिडियोलाई सक्दो सेयर गरेर फलो पनि गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियो म तपाईँलाई हरेक पार्टहरूमा देखाउने छु। यो चाहिँ मैले पार्ट 1 पार्ट 2 बनाएर निकालिदिन्छु। माया र सपोर्ट चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। यदि तपाईँहरू मेरो युट्युब च्यानलतिर जोडिनु भएको छैन भने युट्युब च्यानलतिर पनि जोडिँदै गर्नु है। मेरो babu.regmi01 YouTube channel छ। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। जतिले मलाई फेसबुक टिकटकमा माया गरिदिनु भएको छ त्यतिले चाहिँ मलाई युट्युबमा माया गरिदिनुहुन्छ भन्ने आशामा पनि छु है त म।